स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रम तीन पुस्तामा। आजको कार्यक्रम तीन पुस्तामा हामी चिप्लिने काण्डको बारेमा कुराकानी गर्छौँ। मान्छे के केमा चिप्लिन्छ होला याद गर्नुहोस् त। मान्छे केराको बोक्रामा चिप्लिन्छ, मान्छे मोबिलमा चिप्लिन्छ, मान्छे तोरीको गेडामा चिप्लिन्छ, मान्छे ल्याउमा चिप्लिन्छ। यस्ता कुराहरूमा चिप्ले खासै फरक पर्दैन, तर यदि मान्छेको जिब्रो चिप्ल्यो भने ठुलो फरक पर्छ। अब यो जिब्रो चिप्लेको कारणले गर्दाखेरि कति मन्त्रीहरूको पद चिलिम भएको कुरा मैले भनिरहनु पर्दैन, सबैजनालाई थाहा छ। यो जिब्रो पनि के कारणले चिप्लिन्छ भन्दा दुईटा कारणले चिप्लिँदो रहेछ। एउटा चलाउनै नजानेर चिप्लिन्छ, अर्को जिब्रोमा घमण्डको ल्याउ लाएर चिप्लिन्छ। केही दिन अगाडि बानेश्वरमा भएको एउटा होली कार्यक्रममा एकजना हास्य कलाकार कसरी चिप्ले हेर्नुहोस् त भिडियो।
हाम्रो त सबैको माथिको गालामा रङ लगाएको थियो होइन, यिनको त तल गालामा लगाइदिएछ कुन चाहिँ। बेमिसा हमाल तलतिर कमाल, मान्छे अनामनगर, लुगा अनामनगर, मान्छे कोटेश्वरतिर पुग्छ।
रोस्ट गर्न बोलाएको हो यहाँ।
धन्न हाम्रा दिदीबहिनीहरू साह्रै सोझा रहेछन्, उनीहरूले माफै नमागे पनि माफ दिए। अब म भन्छु हास्य कलाकार अथवा अन्य कलाकार सेलिब्रेटी भनेको एउटा पब्लिक फिगर हो। पब्लिक फिगरले पब्लिकको बिचमा गएर बोल्ने कुरामा यदि सचेत भएन भने त्यसले म्यासेज के दिन्छ, मान्छेले आफूले गरेको कुरामा कस्तो रियाक्सन दिइरहेछ भन्ने बुझ्ने पनि हामी प्रयास गर्नुपर्छ भन्ने कुरा हो। ठिक छ, अब यो बढी बोल्यो, आफू पनि हँसाउने प्रयास गर्छ, कुन दिन यही पनि चिप्लिन्छ। हो, चिप्लिन सकिन्छ, तर चिप्लिएको महसुस गर्नुपर्छ भन्ने मेरो आशय हो।